जीवन छोरो हाई भनिदेऊ बेटा। चिकन मिट, लोकल कुखुराको मिट। कुन चाहिँ ठुलो छ हौ भाले होइन? दर्शकवृन्दहरू, यो मेरो नयाँ तरिका हो है। सदा चाहिँ म आगोमा पोल्थेँ नि त कुखुरा, यसको भुत्लाहरू सबै डढाएर तिते वाचिपा निकालिन्थ्यो। आज चाहिँ म आगोमा डढाउँदिनँ, यसरी उमालेको पानीमा यसको भुत्लाहरू मजाले जान्छ नि त, छिटो पनि हुन्छ। के गर्नु दर्शकवृन्दहरू, टिभी पर फुल खोलिरहनु भएको छ। अब मलाई चाहिँ डर डर पनि लाग्छ, टिभीको आवाज भिडियोमा सुनिन्छ जस्तो लाग्छ। दर्शकवृन्दहरू, मैले चाहिँ तातो पानीले सबै उसको भुत्लाहरू निकालिसकेँ भनौँ न।
अब यसलाई थोरै आगोमा झर्काउनु पर्छ। टिभी बजिरहेको हुन्छ एनी टाइम। यो खाना चाहिँ म ग्यासमा बसाउँछु। एक्लैले गाह्रो अप्ठ्यारो हुन्छ। अब बत्ती पनि ठुलो पावरको छैन, सानो सानो छ। अब आउने भिडियोहरूमा चाहिँ, आउने दिनहरूमा चाहिँ हजुरहरूलाई कोसिस गर्छु। त्यही पनि यो एउटा लाइट यहाँनिर मैले राखिरहेको छु बिचमा सेन्टरमा। यसले चाहिँ अलिकति थोरै मात्र उज्यालो दिन्छ, प्लस बत्तीको उज्यालो र यसले गर्दाखेरि अलिकति थोरै, नभएदेखि चाहिँ पुरा किचनमा अँधेरै हुन्छ क्या हाम्रो। हेर्नुहोस् है गाइजहरू, दर्शकवृन्दहरू। अब चाहिँ म तरकारी रेडी गर्नु पर्यो, टुक्राएर हेर्दै गर्नु होला है त।
यहीँ पोलेको?
हजुर, यो वाला कहाँ थियो हौ?
कस्तो के भएको?
सिन्दुरेहरू त पोकै पोका छ त हौ दिदी।
अहिले त बर्खामा त त्यस्तै हुन्छ त अनि।
र त यिनीहरू त फाल्नुपर्छ।
अहिले त सिन्दुरे हुन्छ नि त बर्खामा त अनि।
अँ, जानु मान्दै थिएन अरे।
को?
त्यही ऊ महेशे।
नजाने भन्थ्यो अरे?
अँ।
चाहिँ ऊ गयो भन्नुहुँदै थियो होला। होइन, जानु त हो त नि, आँखा जस्तो कुरा।
अँ, यो
ऊ नि ऊ भएर पनि ऊ अलिक ऊ दुब्लो दुब्लो भयो नि।
हाम्रोमा चारोले पुग्दैन नि त दिदी।
त्यही भएर यो खुट्टा सिँगै खानु भनेर होला।
अँ।
टक्र ऊ गर्दा त हुन्छ त नि।
हजुर, मैले यो घिच्रो खानु कहाँ सिकेको भने नि दिदी।
अँ।
ऊ हामी धनकुटा बस्दाखेरि मासु पसल जान्थ्यौँ, फ्रेस हाउस।
अँ।
अमै घिच्रो त नलाउनु है, म त मन पर्दैन भनेको। ओहो, तपाईँले मासु खानै जान्नु भएको रहेनछ दिदी भन्थ्यो होइन?
अँ।
भन्नुहुन्थ्यो त्यो फ्रेस हाउसको भाइले। अनि लु खानुहोस् त लगेर, त्यो मासु फकफकी आलु खाए जस्तो हुन्छ, यो चाहिँ तपाईँको रसिलो हुन्छ घिच्रोहरू
भन्दै थियो होला।
भन्नुभयो। अनि ए हो रहेछ। अनि त्यहाँदेखि त म त
त्यो लोकलको पनि घिच्रै मनपर्छ होला।
अँ, मनपर्छ।
लोकल उको यसलाई हर्दिदिउँ यो।
हुन्छ, दिनु न। भयो।
म हुँदै लाग्यो त्यसले।
र त त्यो सानो त बिग्रिने
बेली। दर्शकवृन्दहरू, म चाहिँ मसला पिस्दैछु। योभन्दा अगाडि भिडियो अन गरेँ भनेको त बिर्सिगएछु, फेरि गएर हेर्छु त मोबाइल पो अफ पो भइसकेको छ। अफ भन्नाले पुरा स्विच अफ चाहिँ होइन, अब भिडियो अन गरेपछि त निभ्दैन नि त, अफ हुँदैन। भिडियो अनै नगरी मसला पिस्नु थालेछु। यो चाहिँ हाम्रो नयाँ सिलौटा हो, आजदेखि उद्घाटन गरेको। दर्शकवृन्दहरू, मैले मसला पिसिसकेँ, खस्रो खस्रै पिसेँ, खस्रो खस्रो नै मिठो हुने रहेछ सकिलो। मसला पनि लगाइदिएँ। एकैछिनमा पाकिहाल्छ, कलिलो कुखुरा हो, भाले चाहिँ काटेको। 1 केजी भन्दा चाहिँ धेरै थियो है, तर धेरै छ भनौँ न। 1 केजी 300 ग्राम जति होला हौ जस्तो मलाई लाग्यो। यो सिलौटा चाहिँ मन परेको है मलाई, यस्तैवाला प्लेनमा क्या, यस्तो यो चाहिँ यस्तो अन्डा आकारको छ, सादा। अब यो त कुँदेर बनाएको हो नि त, होचो अग्लो कहीँ छैन।
के गर्ने? तँलाई बढीले खोज्दै थियो नि।
बडाले ढाँटेको ढाँटेकै।
खोइ खेत रोप्दाखेरि भनेको जर्सी।
के त मुलालाई जतिखेर सम्झ्यो उतिखेर हुन्छ, त्यसको पनि टाइम हुन्छ त।
ल कहिलेतिर
के भनेको थिइस्?
जर्सी दिन्छु भनेको थियो नि त। तिमीहरू दुईजनाले एक एक सिट
झिक्नुपर्छ हौ, पर छ कि
को दुईजना?
छ भने दिन्छु भनेको थियो दिवस र मलाई। त्यही भएर अझ मैले मानेको बढी।
त्यो ढोका क्लोज गर त, ढोका क्लोज गर्दैन, बाहिरबाट ध्वनि आउँछ क्या आवाज,
लु त्यसो भने त बाहिर ल। त्यसो भए बाहिरबाट आओस् कि भित्र आओस्।
टिभीको आवाज आउँछ क्या। टिभीको यहाँ भिडियो बनाउने चर्को छ मलाई, कस्तो झुक्किन्छु पो त हौ। यसो दुई दुई पिस ल जीवन।
हुन्छ।
नानी बन्द गर त।
बाहिर छ। ओइ
जीवन अमिलो अचार त खान्छस् होइन?
उसलाई पहिला देऊ अनि म खान्छु, साँघुरो हुन्छ।
सबै खाँदा भइगयो त्यसो त। एकैछिन हेरेर थाहा हुन्छ। आफ्नै घरमा पनि बडा लजाउनु हुन्छ क्या हो।
फुपूलाई बोला त।
फुपू फुपू आउनु अरे।
श्रीमानज्यू चाहिँ एकछिनमा खानुहुन्छ अरे। लु दर्शकवृन्दहरू, मेरो पाहुनाहरू चाहिँ खाना खान थाल्नुभयो है। पाहुना त होइन, मैले जोक गरेको। उहाँ चाहिँ मेरो आमाज्यू हुनुहुन्छ यतापट्टि, अनि मुढामा बस्ने चाहिँ छोरो भतिजो।
अमिलो अचार खाइनुहोस् भाइ।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, अनि फुर्सदमा भिडियो हेरिदिनु होला, फुल वाच गरिदिनु होला भन्न,
ल हाम्रो अर्चना राईको भनेपछि के पो हो। हाम्रो बडीको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु दर्शक महानुभावहरूलाई।
सेयर पनि गरिदिनु होला। हो ठिक हो, म राम्रो बोलिस् हौ छोरो। अनि
कभी कभी
फुर्सदमा चाहिँ फुल भिडियो वाच गरिदिनु होला भन्।
फुर्सदमा सबैजनाले फुल भिडियो हेरेर रमाइलो तरिकाले हेरेर हेरिदिनु होला।
अमिलो पनि रहेछ है अचार पनि अमिलो।
हजुर अमिलो त अमिलो।
दर्शकवृन्दहरू, लु my husband पनि खाना खान थाल्नुभयो है। My husband चाहिँ खाएर निस्किसक्नुभयो है। पर ऊ कुकुरलाई भात दिँदै हुन्छ, दिन लाग्नुभयो। अलिअलि देख्दै हुन्छ नि दर्शकवृन्दहरू, कुकुरको पुच्छर पनि हल्लिँदैछ। मैले यो चाहिँ बाहिर लगेर खिच्न सकिनँ है। हेर्नुहोस् खाना चाहिँ एक थाल छ, यो पनि खाइसकेर फेरि खान्छु है त। मिठो। हेर्नु है, चिकन मिट, लोकल कुखुराको मिट।